महामन्त्रीज्यू, तपाईँ त विजेता महामन्त्री, पहिलो निर्वाचित महामन्त्रीज्यू, तपाईँको पहिलो अभिव्यक्ति आम नागरिकलाई तपाईँको शुभ चिन्तक समर्थक।
भावुक देखिनु भयो नि अलि भावुक।
पहिलो कुरा म पार्टीको नवनिर्वाचित महामन्त्रीका रूपमा आज 3 दिने इभेन्ट जुन 7 दिनसम्म भयो, त्यो 7 दिनको कारणले गर्दाखेरि जति पनि पार्टीका सदस्य साथीहरू अथवा मिडियाकर्मी सम्पूर्ण त्योसँग प्रत्यक्ष र परोक्ष रूपमा जोडिने व्यक्तिहरूलाई परेको सकसप्रति मनदेखि माफी माग्न चाहन्छु पहिलो। दोस्रो कुरा, आज बिहान मलाई समर्थन गर्ने क्रममा केही मेरा साथीहरूले संस्थापनको कुरा उठाउँदै गर्दा म सबैजनालाई लाउड एन्ड क्लियर के भन्न चाहन्छु भने पहिलो ऐतिहासिक महाधिवेशनसँग जोडिने सम्पूर्ण व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापन पक्ष हो। त्यसको अन्तर्य कहीँ कतै कसैको चित्त दुखाउने कहिले पनि थिएन। यदि त्यसले कसैलाई ठेस पुर्याएको भए म विपिन कुमार आचार्य त्यसप्रति माफी माग्दछु। दोस्रो कुरा। तेस्रो कुरा, पार्टीले ऐतिहासिक महाधिवेशन सम्पन्न गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब संस्थागत हुने दिशामा अगाडि बढेको छ। पार्टीको जीवनमा पहिलो ऐतिहासिक महाधिवेशनको ठुलो महत्त्व हुन्छ। हामीले यो ऐतिहासिक महाधिवेशनसँग जोडिएका लजिस्टिकका नमिठा कुराहरू बोकेर हामी जाँदै गर्दा एउटा पार्टी जुन 4 वर्ष पहिले नेपालीहरूको मानस पटलमा उदाएको थियो, आजबाट संस्थागत भएको छ। लगभग आज केही बेरको प्रक्रियापछि यो सम्पूर्ण रूपमा संस्थागत हुनेछ र मलाई विश्वास छ जुन अपेक्षा नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राख्नुभएको छ त्यही अपेक्षामा खरो उत्रिएर पार्टीलाई अझ बढी पारदर्शी, पार्टीलाई अझ बढी विधिसम्मत र पार्टीलाई नागरिकप्रति उत्तरदायी बनाउने दिशामा महामन्त्रीका रूपमा मेरो भूमिका रहनेछ भन्ने कुरा पनि सम्पूर्ण साथीहरूलाई अवगत गराउन चाहन्छु।
महामन्त्रीज्यू, केही प्रश्नहरू पनि उठे, तपाईँले अघि उद्धृत गरि नै सक्नु भएको छ। संस्थापक पक्ष या अन्य पक्ष भन्दै गर्दा पनि केही गुटहरू पनि छताछुल्लै भएर आयो भन्ने कुरा पनि प्रश्नको घेरामा छ। यसलाई चाहिँ अब पार्टीभित्र तपाईँ त महामन्त्री, कार्यकारी महामन्त्री, अझ पहिलो निर्वाचित महामन्त्री भनिसकेपछि सबभन्दा शक्तिशाली महामन्त्री कसरी समायोजन गर्नुहुन्छ र कसरी व्यवस्थापन गर्नुहुन्छ यो गुट पक्ष?
समायोजन कसरी, समायोजनको पाटो कसरी अगाडि बढाउनुहुन्छ भन्ने पाटो, समायोजनको पाटोमा।
सभापतिज्यूले अथवा वरिष्ठ नेताज्यूले आफ्ना विभिन्न स्टेजहरूमा एउटा भन्ने गरेको कुरा के हो भने नराम्रा कुराहरू रोपियो भने भविष्यमा त्यसले हामी सबैलाई दुःख दिन्छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी भनेको मूल हो। मूल कति सफा हुन्छ भन्ने कुराले राज्य सञ्चालन कति सहज हुन्छ भन्ने कुराको निर्भर गर्छ। त्यसैले महामन्त्रीका रूपमा मेरो दायित्व यो पार्टीलाई एउटा साझा फुलबारीका रूपमा सिर्जना गरेर सबैलाई समेटेर एउटै दिशामा जहाँ जसले पनि आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार सदस्यका रूपमा देख्न सकोस्, जुन विगत, जुन भूगोल, जुन परिप्रेक्ष्यबाट आए पनि उसले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इमान्दार योद्धाका रूपमा अनुभूत गर्न सकोस्, त्यो दिशा मेरा लागि मेरो कामको सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनेछ। एउटा यस्तो पक्ष जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा यस्तो पार्टी जहाँ विधि, पारदर्शिता र ऐक्यबद्धताका बाहेक अरू कुराहरू हुँदैन, त्यो दिशातर्फ लैजान्छ।
सङ्गठनात्मक कुराहरू गर्दाखेरि अब तपाईँको प्रमुख जिम्मेवारी नै त्यही भयो। त्यस अर्थमा यो अहिलेको प्रतिवेदन उप तपाईँको टिप्पणी के छ र तपाईँ आइसके पश्चात सङ्गठनात्मक सुधारहरू के के हुन सक्छ?
भर्खरै निर्वाचित हुने प्रक्रियामा छु। टोटल भोट काउन्ट पनि आइ नसकेको अवस्थामा मैले मेरो आगामी कार्ययोजना कस्तो गर्छु भन्ने कुराहरू अहिले भन्दै गर्दा त्यो अलिकति बढी हलुका र अलिकति बढी प्रिपेयर नगरिएको हुनसक्छ। तपाईँहरू सबैजनालाई थाहा छ, म अलिकति फ्रेमवर्कमा काम गर्ने मान्छे भएको कारणले निकट समयमा एउटा महामन्त्रीका रूपमा मैले अगाडि लाने मेरो कार्यदिशा र कार्ययोजना के हुन्छ भन्ने कुरालाई प्रष्ट रूपमा तपाईँ मिडियाकर्मी साथीहरूका सामु निकट भविष्यमै लिएर आउनेछु। अहिलेका लागि एकदमै त्यो प्रिलिम रिमार्क्स भनेको चाहिँ पार्टीलाई एक ढिक्का बनाएर लैजाने र निकट भविष्यमै हुने जुन स्थानीय निर्वाचन छ त्यो स्थानीय निर्वाचनसँग जोडिएको लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबलाई चाहिँ सही अर्थमा एक्जिक्युट गरेर स्थानीय निर्वाचनमा स्थानीय निर्वाचनका लागि बेस्ट क्यान्डिडेटहरू चाहिँ सेलेक्ट गर्ने प्रक्रियामा मेरो बढी ध्यान जान्छ।
तपाईँ महामन्त्री पनि हुनुहुन्छ, निर्वाचित हुनुभएको छ र अर्कोतिर सांसद पनि हुनुहुन्छ। पार्टी र सरकारको समन्वय चाहिँ कसरी गर्नुहुन्छ एज ए महामन्त्री र सांसदको रूपमा?
मैले जहिले पनि धेरै पटक अघि पनि मैले भने, पार्टी सञ्चालन कसरी हुन्छ भन्ने कुराले अन्य अवयवहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा जहिले पनि असर गर्ने गर्छ। मेरो अनुभवले के भन्छ भने पार्टीको कार्यदिशामा सरकारहरू चल्नुपर्छ र त्यो सरकार र पार्टी बिचको सेतु बन्ने भनेको पदाधिकारीहरू र पार्टीका सदस्यहरूले त्यसलाई चाहिँ एकदम सही संयोजन गरेरै जाने हो। सो अहिले नै अघि मैले भने जस्तो म यो यो गर्छु भनेर मैले बुदागत रूपमा भन्दै गर्दा त्यो त्यति खँदिलो नहुन सक्छ, सतही हुन सक्छ, तर एउटा पार्टीको अथवा देशको पहिलो ठुलो पार्टीको महामन्त्री जसको लगभग 2/3 सरकार छ, उसको एउटा प्रमुख दायित्व भनेको के हो भने त्यो सरकार र त्यो पार्टी बिच सेतुको रूपमा काम गर्ने, जसले गर्दा त्यो दुई प्रमुख पक्षहरू एकअर्काका परिपूरकका रूपमा काम गर्न सकुन्, त्यसमा म अवश्य पनि काम गर्छु।
मेरो एउटा अन्तिम प्रश्न, एउटा निर्वाचनमा नहोमिँदै गर्दा हामीलाई अलिकति प्रश्न गर्नुपर्ने सन्दर्भ पनि भयो र साथसाथै केही शीर्षस्थ नेताहरू अमरेश कुमार सिंह लगायतका नेताहरूले निर्वाचन त टाढाको कुरा हो, महाधिवेशनै बहिष्कार गरेको जस्तो पनि देखियो। त्यस अर्थमा यसलाई अब कसरी चिर्न सकिन्छ? वरिष्ठ नेताज्यू किन निर्वाचनमा उपस्थित हुन सक्नु भएन र अमरेश सिंह लगायतका नेताहरूले किन महाधिवेशनमा उपस्थित हुन जरुरी भयो?
होइन, पहिलो कुरा त सम्माननीय प्रधानमन्त्रीज्यू लगभग 3 दिनसम्म चितवनमै हुनुहुन्थ्यो। त्यो एउटा यस्तो अवस्था थियो जुन दिन त्यो पहिलो अझ लास्टको दोस्रो दुई दिन त यो देशको सरकार, यो देशको लगभग 2/3 सांसदहरू नै सिंहदरबारको परिप्रेक्ष्य छोडेर चितवनमै आइसकेको अवस्था थियो। वरिष्ठ नेताज्यूलाई पार्टीप्रतिको माया हुन्थेन भने 3 दिनसम्म चितवनमा आएर यो इभेन्टलाई सही दिशामा लैजाने अथवा आफ्नो प्रेजेन्सले चाहिँ सबैजनालाई मोटिभेट गर्ने काम पक्कै पनि गर्नुहुन्थेन। सो हामीले कहिलेकाहीँ एउटा प्रधानमन्त्रीलाई 24 घन्टा पार्टीको गतिविधिमै जोडिनुपर्छ भन्ने खालको भाष्य पनि बनाउन खोज्छौँ। मलाई लाग्छ उहाँले आफ्नो जिम्मेवारी यो महाधिवेशन सम्बन्धमा आफ्नो जिम्मेवारी एकदमै गजब तरिकाले पुरा गर्नुभएको छ र विधानले अहिले त मैले उहाँलाई वरिष्ठ नेता भन्न पनि नमिल्ला, किनकि नयाँ विधानले जुन वरिष्ठ नेताको परिकल्पना गरेको छ, पार्टी सभापतिले त्यसलाई मनोनित गरेर केन्द्रीय समितिमा चाहिँ जानकारी दिने जुन प्रक्रिया त्यो पनि चाँडै सुरु होला। सो प्रधानमन्त्रीज्यूको चाहिँ आफ्नो पार्टीप्रतिको लगावप्रति कसैले पनि शङ्का नगरिदिन आग्रह गर्दछु, पहिलो पार्ट। र दोस्रो पार्ट भनेको केही व्यक्तिहरू, हजुरहरूले अमरेश सिंहजीको नाम लिनुभयो, अन्य केही व्यक्तिहरू पनि विशेष कारणले यहाँ आउन नपाएको अवस्था भन्ने मैले बुझेको छु।
लगायत अन्य।
उहाँसँग मेरो प्रत्यक्ष कुरा ठ्याक्कै नभइसकेका कारणले त्यो डिटेलिङ मलाई थाहा छैन, तर कुनै एउटा बिग इभेन्टमा केही व्यक्तिहरू मिसिङ हुनु भनेको त त्यसलाई फेरि सामान्य स्वाभाविक रूपमा पनि हामीले लिनुपर्छ।
तपाईँ पहिला सहमहामन्त्री पनि हुनुहुन्थ्यो र अरू व्यवस्थापकीय पाटोमा इभन विधान संशोधनमा पनि हुनुहुन्थ्यो। यो महाधिवेशनको समीक्षा कसरी गर्नुभएको छ तपाईँले? यो सकिँदै गर्दा अर्को कुरा विभिन्न प्रस्तावहरूमा छलफल भएनन् भन्ने कुराहरू आइरहेछन्, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
ए तिमी पो आइरहेको रहेछ कान्छो के हो दाइलाई चाहिँ? हँ?
व्यवस्थापकीय पाटोबाट पार्टीको एउटा संस्थापक नेतृत्वका हिसाबले म लज्जित छु।
तिमी कतिखेर आऊ भनेर त्यसो केही भएको
मैले मेरो सामाजिक सञ्जालहरूबाट पनि पटक पटक भनेको छु, जसरी 3 दिनको इभेन्ट लगभग आज हामी जुन बिन्दुमा छौँ त्यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूप्रति ज्यादती हो, मिडियाकर्मीप्रति ज्यादती हो र हामीलाई भरोसा गरेर हेर्ने सर्वसाधारणहरूप्रति पनि ज्यादती हो। यस्तो अधिवेशन म्यानेजमेन्टका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनकालको अन्तिम अधिवेशन बनोस्। त्यो मैले एउटा र त्यसको मूल दायित्व नेतृत्वका हिसाबले हामीले लिनुपर्छ भन्ने लाग्छ र एउटा संस्थापक नेतृत्वका हिसाबले त्यो जति पनि मिसह्यापहरू भयो त्यसको जिम्मेवारी व्यक्तिगत रूपमा म पनि लिन्छु। र यो कुरा दस्तावेजहरूमा छलफल भएनन् भन्ने कुरा कहिलेकाहीँ हामीलाई त्यो दस्तावेजहरूको त्यो परिष्कृत रूपहरूमा धेरै विषयमा छलफल गर्नु नपर्ने पनि हुनसक्छ, किनकि केन्द्रीय समितिमा कति विषयहरूमा घनीभूत रूपमा छलफल भएका हुन्छन् अथवा त्यो दस्तावेज निर्माण प्रक्रियामै पार्टीको सम्पूर्ण संरचना वार्डदेखि प्रदेशसम्म र केन्द्रीय समितिसम्मको संरचनालाई चाहिँ घनीभूत रूपले सम्मिलित पनि गर्ने भएका कारणले कहिलेकाहीँ त्यो छलफलको त्यो आयाम चाहिँ छोटो हुनसक्छ। त त्यो भन्दै गर्दा के बुझाइ चाहिँ राखिदिनु भएन साथीहरूले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउने दस्तावेजहरूमा छलफलै गर्दैन भन्ने रूपमा चाहिँ त्यो चाहिँ बुझिदिनु भयो।
अनि आजको परिस्थिति अब के हुन्छ? आज तपाईँहरू शपथ यहीँ हुन्छ कि अथवा काठमाडौँ?